यसरी गर्दा गर्दै 18 वर्षपछि एक्कासी भेट हुँदाखेरि लास भएर आयो।
त्यो सेन्ची के लडे पठाएछ।
हो टोपी छैन, टोपी म ल्याइदिन्छु, म ल्याइदिन्छु। ल ल। अहिले चाहिँ भने बाबु र म चाहिँ मावाली झर्नु आँटेको, मतलब मेरो माइती। किनभने भाइको काममा जति पनि भाइको काममा सामानहरू उब्रेको छ होइन, त्यो सामान चाहिँ मैले आश्रममा लगेर दिने खुवाउने कुरा गरेको छु। अनि त्यसकै लागि चाहिँ म र छोरा झर्नु आँटेको। सो हेर्दै गर्नुहोला। जुन चाहिँ यो संसार छोडेर जानुभएको मेरो माइला भाइ हुनुहुन्छ, उसको दुःखपछि उब्रेको सामानहरू चाहिँ सो आज आश्रममा लगेर खुवाउने निर्णय गरेको छु। सो हेर्दै गर्नुहोला होइन। मृतकको नाममा मैले आश्रममा लगेर खुवाएँ भने मनको शान्ति, मनको आनन्द पनि मिल्छ मलाई होइन। सो अरू बेला त म आश्रममा गएर खुवाउँछु भने आज भाइको नामको त्यो उब्रेको सरसामानहरू सबै चाहिँ मैले सो के भन्छ आश्रममा खुवाउने निर्णय गरेको छु। मेरो छोरी चाहिँ यहाँ हुनुहुन्छ।
अनि मलाई चाहिँ मम्मीले लाग्नु हुँदैन।
तपाईँ बस्दै गर्नुहोस् ल, नबोक्नु न। मेरो छोरीले कस्तो किचकिच गरेको भन, कस्तो। यहाँ नमस्ते गर्नु सबैजनालाई, हेलो गुड मर्निङ भन्नु, गुड मर्निङ। अहिले चाहिँ बिहानीको 7 बजेको छ होइन, छिटो जाऊँ भनेको ढिलो भइहाल्यो। म र मेरो बाबु चाहिँ यहाँ निस्किसकेका छौँ। हामी भाइको भाग दिनु हिँडेको। अहिले चाहिँ फ्यामिली, भाइको नानीहरू, छोरीहरू, अनि भाइको श्रीमती बुहारी, अनि दाजुभाइको काकाहरू, अनि हामी दाइ भाइ फ्यामिली चाहिँ आज भाइको भाग दिनु हिँडेको। 3 दिन भयो आज होइन। त्यो दिन चाहिँ जुन दिन भाइलाई जङ्गल लगिएको थियो। ए अँ तलैबाट नबजाम लु, खोला बढेर आएछ। अँ रहेछ, काकाहरू त फर्के। ए अँ ढोलिएछ, तलबाटै फिजिएकोबाट छ। जिन्दगी मरेर गएपछि के यो सोझेमा। ऊ त्यो पारीको जङ्गलमा मेरो भाइको घर बनिएको छ भनौँ न होइन। सासको अन्तिम दिनमा हाम्रो बनिएको घर चाहिँ पक्का हाम्रो हुँदो रहेछ। खोला फिजेर त अब यो खोलामा कसरी निस्किने होला? अब निस्किने चाहिँ कसरी? ल ल ल निस्किने। अब छोरीहरूलाई चाहिँ समाउनु। त्यो सिर्जना माइले कान्छ, त्यो त्यसले पोखाउँछ होला। हुन त गाउँघरको मान्छे गाउँघरमै हुर्केको सक्नु पर्ने। ल भयो भयो। ए सिर्जना म जोगेमुखी खुयो है। होइन म आफै निस्किन्छु। भयो भयो, केही हुँदैन। ल निस्क्यो। आज चाहिँ खोला बढेछ क्या, अस्ति भाइको अन्तिम दिनमा त खासै थिएन होइन। म सक्छु होला। अब यो के हो? ऊ त्यहाँ के हो त्यो? बाटो छ र त्यहाँ? सबै धानहरू पनि टिपेर केले खाइदिइहालेछ 3 दिनमा।
त्यो सेन्ची के लडे पठाएछ। राति दुखेन होला क्या।
तर मान्छे त आएको छैन। तर उसको कपडाहरू पनि बाहिर राखिदिएको भए लगेर लाउँथ्यो कि राम्रो।
लान्थ्यो नि भन्छ त।
त्यसरी दुईजनाले रुखहरू राख्दै त्यहाँ देवाले सिकाउनुहुन्छ। त्यो चाहिँ
तिमीलाई परिवार मन नपर्ने, एकान्त मन पर्ने, त्यसैले एकान्तमै छोडिम भाइ, के गर्नु अब, जिन्दगी यस्तै त रहेछ। खालि एकान्त आफ्नै संसार बनाउनु खोज्ने, परिवार मनै नपराउने, अब के गर्नु।
त्यसरी गर्दा गर्दै 18 वर्षपछि एक्कासी भेट हुँदाखेरि लास भएर आयो। सबै परिवारसँग छुट्टिएर बस्नु खोज्ने पहिलेदेखि नै। अब अन्तिम उसको सास पनि भेटिएन। उसको लास भने चाहिँ हामी सबै परिवारले यसरी राम्रोसँग संस्कार नपायौँ। के गर्नु, यस्तै त रहेछ मान्छेको जिन्दगी, केही होइन रहेछ कि है। जन्म चाहिँ हाम्रो छ छैन त्यो थाहा हुँदैन, मरण चाहिँ अवश्य पनि छ कि, अघि पछि मात्र हो होइन। मेरो भाइ चाहिँ 34 वर्षकै उमेरमा गयो। सानो उमेरमा चित्त नबुझ्नु चाहिँ त्यही हो सबैभन्दा ठुलो कुरो, खाउँ खाउँ लाउँ लाउँको टाइममा होइन। सानै उमेरमा बिहे गरेकोले गर्दाखेरि नानीहरू ठुलो भइसकेको छ। 18 वर्ष नानीहरूलाई छोडेर छुट्टै बसेको ऊ होइन, सम्पर्कविहीन बसेको कति हामीले खोज्यौँ होला। भोजपुर जिल्लाको देवान्टारमा जन्म लियो। काठमाडौँको एउटा कुनामा गएर उसले अन्तिम सास गुमायो। अन्तिम पार्थिव शरीर चाहिँ धरानमा ल्याइ पुऱ्यायौँ। धरानको ऊ त्यो जङ्गलमा उसको घर बनियो होइन। मान्छेले मेरो घर तेरो घर मेरो घर कहिले बनाउनु होला भनिन्छ नि, तर मलाई बेकार लाग्छ के यो घर बनाउने यस्तो उस्तो भन्ने चिज नि। मरेर गएपछि मात्र हाम्रो पक्का घर चाहिँ कहिले नसर्ने कहिले नभत्किने, ताकि कसैले पनि नखोसाउने घर बन्दो रहेछ। उम्की हो या यहाँ भागा जम्मै अठाउँ त
म साथी अरू भन्दा चाहिँ म साथी
नानीले उनीहरूलाई खोलाइदिइहाल्नु त छोरी, कान्छी छोरी लु आउनु।
खोइ सिर्जना खोइ। ओ सोनी।
तिता खोन्या कान्छा, जति ता खोन्या। म बुढापाका चाहिँ मुढामै बस्छ, जतिजनाले ल्याउँछ दिन्छ, त्यो त उसको नाममा लगेको हो नि त, गाउँघरमा हो भने त जे लग्यो त्यही पकाएर चलाउनु पर्ने। आज अब यहाँ सहरमा त्यो भएन। अब यो हाम्रो संस्कारमा त खासमा मासु चलाइँदैन, तर आज चाहिँ हामीले मासु नै चलाइदिउँ भनेर चाहिँ घर सल्लाह भएर मासु नै चलाउने भयो। आज मलमी चोखाउनेमा चाहिँ दुःखको काम हो, र पनि अब उसको अन्तिम काम भनेर चाहिँ हामीले यस्तो यस्तै नै इष्टमी गऱ्यौँ। आज 4 दिनको काम, हिजो 3 दिनको चोखिने काम सक्यो, आज 4 दिनको दिन। चाहिने छ त त्यहाँ।
लिनुहोस् न,
सर हजुर यहाँ आउनुभयो,
पक्रिनु न, सामान लिएर आउँछु।
हुन्छ सायामा त घरमै, म चाहिँ यहाँ बुवाहरूलाई यसो एक कपडाहरू पनि यो गरौँ भनेर नि। पुनः स्थापना गृह आश्रममा म आइसकेको छु हाम्रो छाता चोकमा होइन। यहाँ देखिराख्नु भएको छ सबै भाइ बहिनीहरू चाहिँ आज हाम्रो बुवा उहाँ हुनुहुन्छ, हाम्रो दाइ यहाँको आश्रमको चाहिँ ओनर हुनुहुन्थ्यो। उहाँ चाहिँ खस्नु भएको 10-11 महिना भयो होइन। उहाँको लागि केही चढाउनको लागि यहाँ गइसक्नु भएको रहेछ, थोरै मात्र हुनुहुन्छ त। यो सबैजनाले एकजनाले फ्रुटी बाँड्दै जानु, अर्कोले उयो गर्दै गर्नु। कोकहरू चाहिँ यत्तिकै यहीँ नै छोड्नुपर्छ, अनि बाँकी त्यो पकाएर खुवाउने कुराहरू चाहिँ त्यही होस्। लु म पो अलिकति ढिला भएछु है। सबैलाई फ्रुटी बाँड्दै बिस्कुट यता कान्छी बिस्कुट दिनु है हाम्रो बिस्कुट। ल अनि अनावश्यक नखोल्नु, खोलेकैहरू बाँड्दा नि हुन्छ। सानो सानो नानीहरू पनि रहेछ, अहिले थपिदिनु भएको रहेछ है। भाइ आन्टी सँगसँगै हुनुहुन्छ? अनि एकजना हुनुहुन्थ्यो नि तल बस्ने, उहाँ दुई भाग बस्ने हाम्रो भाइ।
छु खोजिदिँदा मात्रै खुसी हुनु हुनुहुन्छ कि हुनुहुन्छ?
ए अँ हुन्छ।
ल तल पनि हुनुहुन्छ, तल पनि भिडियो गरौँ, तल पनि गरौँ। मेन मेन भनेको कतिजना हुनुहुँदो रहेछ
ए
आज पनि के छ भने बाबाको मुख हेर्ने दिन, विशेष दिन। अनि यो चाहिँ यस्तो छ है, यो बिस्कुटहरू चाहिँ एकै ठाउँ राखौँ ल। यो चाहिँ नानीहरूलाई, भाइहरू दाईहरूलाई भोलि खाजा खुवाउनुहोस् होइन।
ए हुन्छ। हजुर हजुर
अनि यो सबै बिस्कुटहरू नै हो।
हजुर।
अनि यहाँ यो चाहिँ पिठो, अब यो चाहिँ पिठो छ होइन, मैले बेलेर खुवाउन नपाए पनि मेरो समय छैन, तपाईँहरूले नै खुवाउनु होला यहाँनिर है भनेर यो चाहिँ। अनि यो चाहिँ चामलहरू चाहिँ ल यहाँ चाहिँ यो चाहिँ चामलहरू छ। आधा जति चाहिँ बुवाहरूलाई नानाहरूलाई मैले यो गरेको छु। अनि यो चाहिँ मैले ल्याएको छु। सानो नानीहरूलाई चाहिँ म पछि भेट्नु आउँछु है। अनि कतिजना हुनुहुन्छ तल, कतिजना यो समाइदिनुहोस् नानी। यो भाइकै भएर म सुरु गरेँ। यो चाहिँ यस्तो छ, एक्सल र डबल एक्सल छ।
काटेर
तपाईँ काटेर होइन, तपाईँहरू को कसकोमा मिल्छ पछि साटेर लाउँदा हुन्छ ल।
त्यही त।
ल मेरो भाइलाई फेरि पनि म भेट्न आएँ ल, प्यारो भाइलाई।
भाइ यहीँ त के भाइ उहाँ पुगेको होला।
आज बाबाको मुख हेर्ने दिन होइन, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई सम्झेर आएको छु होइन। दिदीले भुले नभन्नु, मेरो आफ्नै काम कार्यले गर्दा व्यस्त थिएँ होइन। छोरीहरूलाई चाहिँ म पछि तल्लो कतिजना छु, तपाईँहरूलाई चाहिँ म पछि आउँछु हस्।
सरले भन्छ नि फोन
आज मेरो बर्थडे होइन, बाबाको मुख हेर्ने दिन भएर आएको तपाईँहरूलाई भेट्न हस्।
ममले भन्नु न, म पछि दिन्छु।
अब तपाईँहरूलाई पछि आउँछु, कतिजना हुनुहुन्छ म गनेर आउँछु हस्, हुन्छ नि।
माइलाले
उहाँहरूकोमा मिल्छ होला है। मिल्यो
के पक्रिने सञ्जयले पायो।
यो चाहिँ दिदीको तर्फबाट हस्, तपाईँहरू बाबा हो आजको लागि, त्यही भएर।
धन्यवाद।
ल बुवा, बुवालाई मैले म आउँछु आउँछु, ऊ तल मलाई बोलाइराखेको छ। कतिजना छ अरे तल?
तल दुईजना।
ल मलाई आशीर्वाद दिनुहुन्न बुवा?
धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद भन्नुभएको, लिनुहोस् बुवा।
मामा जानु त, आँखा देख्नुहुन्न कि?
ल बुवाले यो भेष मैले ल्याइदिएको छु, लुगा लाउनु ल बुवा। आँखा देख्नुहुन्न नि होइन? म जहिले आउँछु त, अस्ति पनि आएको थिएँ, अब फेरि एक दुई दिनमा आउँछु हस् बुवा। यहाँ तल छ,
आउने दाइले आउनु
आउँछु। उसले मलाई कति धेरै
यिनीहरू पनि आउँछन्।
बिचरा, उसलाई दुई दुईवटा चाहिन्छ, दुई दुईवटा दिएको। ल लिनुहोस्, लाउनु हस् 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 भन्नु त, यसरी गर्नु, यसरी यसरी होइन। ल नमस्ते नमस्ते बुवा, तपाईँहरूको लागि भनेर म आएँ है। यहाँ फेर्नु भएछ नि, टिन फेर्नु भएछ है।
हजुर हजुर।
ठाउँहरू पनि अहिले त अलिक राम्रो बनाउनु भएछ। दाइले जहिले भन्नुहुन्थ्यो यो जस्ता फेर्नु पाए हुन्थ्यो भनेर, अनि भन्नुहुन्थ्यो।
खस्नुभन्दा अलिक अगाडि हतार हतारमा बनाएको।
अनि म चाहिँ अब केही समयपछि मेरो नि एकदम काम व्यस्त, अनि केही समयपछि दाइ म आउँछु भनेको थिएँ। हेर दाइ पनि खस्नु भएछ, दुःख लाग्दो कुरो होइन।
सिर्जना राई।
हजुर।
म लोङ्ली राई।
हामी एकचोटि फोटो खिच्छौँ ल। कस्तो छ? राम्रो छ? हो? टोपी छैन? टोपी म ल्याइदिन्छु, म ल्याइदिन्छु। ल ल ल गएको, बाई बाई बाई।
अहिले।
ल म आउँछु। स्थापना गृह धरान छाता चोकमा अहिले हामी आएको छौँ। योभन्दा अगाडि पनि मैले भ्लगहरू अपलोड गरेको छु होइन। यहाँनिर मैले खाना खुवाउँदै गरेको तपाईँहरूले देखिराख्नु भएको होला। जुन बेला चाहिँ म खुसीको दिनहरू लिएर आउँछु यो ठाउँमा भने आज दुःखको कुरा पनि लिएर आएको छु, दुःखको समय दुःखको घडीमा आएको छु, किनभने मेरो भाइले यो संसार छोडेको चाहिँ अब आज 4 दिनको दिन हो होइन। अनि उहाँको नाममा चाहिँ ल बुवाहरूलाई चाहिँ प्लस मेरो बाबा खस्नु भएको 32-33 वर्ष भयो। बाबाको नाममा अथवा अनि बाबाको नाममा र मेरो जुन 4 दिन अगाडि यो संसार छोडेर गएको मेरो भाइको नाममा चाहिँ सबैजनालाई म फेरि पनि आउँछु हस्। म एक दुई दिनमा तपाईँहरू नरुनु ल, म तपाईँहरूलाई नि भेट्नु आउँछु हस्। ठुलो बाबाहरूलाई मात्र आज ल्याइदिएको मैले हस्। आउँछु, सानो बुनुहरूलाई सबैले ल्याइदिनुहोस् ल। ल बाई।
सबै
एकछिन न त सासै फेर्ने दिदी।
मोमो कस्तो डिजाइन बनाएको छ।
त्यो पेडा ल, त्यो पनि खुवाउनु पापालाई।
फादर्स डे बाबा।
सब thank you छोरा।
तपाईँ मेरो बाउ हो।
बाउ त के हो पुरा शर्माइरहेछ त त्यहाँ। छोराले गिफ्ट पनि ल्याइदिनु भएछ। ढोक्नु पो त बाबालाई, खै ढोकेको? खाऊ न तिमी, खाऊ न एउटा एउटा दिदीसँग खाऊ न, दिदीले एउटा देऊ। छोराले बाउलाई दिएको गिफ्ट। आमामामा मरे म त।
लगाइहाल्छु पनि।
अन्त happy Father's Day.
Happy Father's Day, mommy.
ए जेन्टल।
कुखुरा लडेर मात्रै उमा पो गएको भनेको बाँडो छिनाउनु।
मामाको लागि दुःख गर्नुपर्छ छोरा, के गर्नु अब अन्तिम हो होइन। अब गर्छु मामाको लागि केही भन्दा नि पाइँदैन। धन्न हाम्रो छोरा नै कुक भएकोले गर्दा गर्दैछ।
यहाँ राखिदिएको है।